के भएको छ र म? ह्या, त्यत्रो त्यत्रो छोरीहरू छन्, के भएको यो आन्टी? दिपा राई, तैँले के भएको देखिस् मलाई? 3200 फलोवर्स रहेछ, के भएको देखिस् तैँले मलाई? मेरो छोरीहरूलाई राम्रो खाना दिएछु, राम्रो लाउन दिएछु, राम्रो पढाएको छु, राम्रो मान्छे बनाएको छु। पागल हुनुभएको छ, तेरै आमा भयो होला नि पागल। फेक आइडी, ओ यो फेक आइडीलाई म्युट हान त। तेरै आमा बौला छ, तेरो आमा बौला नै मेरो भिडियोमा आएर बोलेछस्। मिस घले हो कि ठिस घले हो? तुलसा र तपाईँ चाहिँ मिल्नु भएको? तुलसा र म कहिले पो झगडा गरेको थिएन मिल्नलाई। इग्नोर नेगेटिभ कमेन्ट्स रे, होइन? त्यो र म झगडा गरेको भए पो मिल्ने र, त्यो र म झगडै भएको छैन त। अनि ढेँडो दिदी, तपाईँलाई मलाई मनको कति सफा लाग्छ? म मनको सफा छु, thank you.
मुख मात्र
2 बजिसक्यो, लाइभ एन्ड गर्नु। हाम्रो यहाँ 10:45 बजेछ बाबु, छिटो खानु। तुलसा त बच्चा पाउने छ भने होइन, त्यो पनि त्यही अर्कीले भनेको, मैले भने होइन। त्यो एउटा पातकीले भनेको, पातकीले भन्न लगाएको मलाई, मलाई भन्न लगायो, मलाई भन्न लगायो, मैले भनिदिएँ।
मम्मी।
म फेरि एकदम सोझी छु क्या, जसले जे भन्छ त्यही भनिदिन्छु क्या। कसले भन्न लगाएको त्यो पनि याद छैन फेरि मलाई। मलाई सबैले युज गर्छ यार। आधी नेपालले पैसा खाएर भागिदियो, आधी नेपालले फेरि मलाई चाहिँ ठग भन्छ। हेर न, म यस्तो सोझी छु कि मलाई जसले पनि युज गरेर हिँडिदिन्छ कि।
किन भुँडी चल्छ तपाईँको?
कौवालाई चाहिँ जेल हालिदिनु, 11 दिन हालिसक्यो, अब कति हाल्नु हो, गरी खाओस् अब बिचरा। हेर्दाखेरि त बुढी मान्छे जस्तै छ, अब भर्खरको हुँ भन्छ। मान्छेहरूले नागरिकता ढाँटेर बनाउँछ, थाहा छ मलाई, थाहा त। विदेश जेलमा सँगै आउँ सँगै हो। कुटाइ खाँदा नि कहिले आएन माताको। को हो यो? सिआइडी रे साला, फेक आइडी। तेरो बाउको आएन कि तेरो आमाको आएन दिमाग? तेरो बाउलाई भन्न जा।
उहाँले आए।
पियर। मलाई नि तपाईँ मनको सफा हुनुहुन्छ, एकदम क्लिन एन्ड क्लियर। तर आजकल मेरो यहाँ काठमाडौँ आएर चिसो लाएर मनमा अलिकति कफ जमेछ। डमडमलाई भनिदिउँ, ए भन्दे, जे भन्न छ भन्दे। मेरो यी यो यति पनि हल्लिन्न, यी यो यस्तो यी यति पनि हल्लिन्न। ल गाइज, अब मेरो खाना सिद्धियो होइन, अब म जान्छु, म अब बाफ लिन्छु, 1.5 घन्टा भइरहेछ। अब म नानी अब बाफ लिनुहुन्छ कि नै?
नै।
कुल्ला।
कुल्ला गर्नुहुन्छ, स्किन केयर गर्छ।
स्किन केयर त गरेँ। मेरो नानीले मलाई याद दिलाउने बेलामा मैले स्किन केयर किन्छु टन्नै, अनि फेरि बिर्सिन्छ, अलि दिन बिर्सिन्छ।
Thank you दिदी, सही सही बोलिदिएको म धन्यवाद, धेरै माया। को बे यो? रियल आइडी हो कि फेक आइडी हो यो? Thank you, सही सही बोलिदिएकोमा धन्यवाद, धेरै माया है त। ओ love you too. Real ID रहेछ नि त उसको त, रियल आइडी। केही झुट बोले त मैले? केही झुट बोले त? तिमी र म सँगै 11 दिन जेल बसेकै हो हैन? तिमी मेरो घरमा मलाई अट्याक गर्न आएकै हो ग्रुप बनाएर। मैले एक शब्द पनि झुटो बोले त? तिमी घुवा घुवा रोकै हो। अझै एउटा
ए बन्द गर्नु यसलाई, मलाई झ्याउ लागिसक्यो।
कुरा त मैले भनेकै छैन। तिमी चाहिँ तिम्रो बच्चाको फेक पेपर बनाएर, मेरो बच्चा बिरामी छ भनेर फेक पेपर बनाएर निस्केको हो है। अरू केही छुट्यो? के छुटेछ भने तिमी आफ्नो लाइफमा बोलिदेऊ ल। तिम्रो घरको अगाडिबाट पुलिसको गाडी जाँदाखेरि पेशीमा, अदालतमा पेशीमा जाने बेलामा त्यति बेला त तिमी यसरी मुख लुकाएर जान्थ्यौ नि त यसरी, हैन? म यत्तिकै ओपनली जान्थेँ, तिमी त यस्तो पुरा मुख लुकाएर जान्थ्यौ नि त। जेल बस्यो त बस्यो, बस्छन् मान्छेहरू, धेरै ठुलो कुरा होइन नि त, होइन र? अब तिमीलाई उसले पुलिसले के नोटिस दिएछ त्यो पनि थाहा होला गरे है। Welcome, you are most welcome, you are most welcome. जिन्दगीमा धेरै तरक्की गर्नु र तिम्रो मुखबाट निस्केको हरेक इच्छा पुरा होस्। जति पनि मेनिफेस्टेसन गरेको छौ सबै कुरा पुरा होस् तिम्रो है। म त त्यही चाहन्छु। मोटाउनु भएको कति राम्री हुनु भएको साँच्चीकै भनेको के मैले? मोटा छु म त। तिमीहरूसँग यस्तो रमाइलो, हामीले रमाइलो गरेको होइन त। 11 दिन, 11 दिन रमाइलो गरेर त्यति बेला नै मोटाएको म, अहिले मोटाएको होइन नि, बुटोलबाटै मोटाएर आएको। मान्छेले त्यहीँ पुलिसले त भन्थ्यो कि शून्य भनेर। दिदी एउटा कुरा झुट भयो कि मेरो लोन छैन कि धुलो खान्न भन्नु न यार, सोझो छु म रे। त्यो चाहिँ म भन्न सक्दैन, सरी। मैले धुलो खान्छ भन्ने स्टेटमेन्टले मनमा त्यही मान्छेलाई पिन्च भयो जसले खान्थ्यो। मैले त्यति बेला तैँले धुलो खाइस् भनेकै थिएन, तिमीलाई किन पिन्च हुन पर्थ्यो? चोरको खुट्टा झिक भन्दाखेरि अगाडि झिक्छ भन्ने थाहा छैन तिमीलाई?
Very disturbing.